नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा आदिवासी जनजाति अभियन्ता आङकाजी शेर्पाका दृष्टिकोण बुझ्दैछौँ, विशेष गरी आदिवासी जनजाति आन्दोलनका सन्दर्भमा अनि सँगै वर्तमान सरकारका काम कारबाहीको समीक्षामा केन्द्रित रहनेछ आजको कार्यक्रम दृष्टिकोण। अनि सँगै एसिया पेसिफिक समिट सुरु हुँदैछ र यो समिटका सन्दर्भमा विभिन्न खालका टीका टिप्पणीहरू भए। एउटा आइएनजीओको कार्यक्रममा, एउटा एनजीओको कार्यक्रममा सरकारले जुन खालको स्वामित्व ग्रहण गर्न खोज्यो र जसरी त्यो संस्थाका पछाडि सरकार दगुर्यो भनेर जुन खालका टीका टिप्पणीहरू भए, यी जायज थिए या थिएनन्, हामी यसका सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि आदिवासी जनजाति अभियन्ता, उहाँ सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय सदस्य समेत हुनुहुन्छ आङकाजी शेर्पा। उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
एकदम धन्यवाद र मलाई निम्तो गर्नुभएकोमा एकदम सकुशल छु।
आराम हुनुहुन्छ नि? केमा व्यस्त आजकल?
व्यस्त अलिकति अभियन्ताको काम, जनतालाई जागरुक बनाउने होइन, अलिकति चाहिँ अब पार्टी सङ्गठनहरू निर्माण गर्ने यही काममा अलिक व्यस्त छु।
अब यो एसिया पेसिफिक समिटका सन्दर्भमा कुराकानी गरौँ सुरुमा, त्यसपछि अरू विषय त रहनेछन् नै।
हजुर।
एसिया पेसिफिक समिटलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भए। एउटा एनजिओका पछाडि सरकार लाग्यो, यसका स्वार्थहरू के के हुन् भनेर भनिए। तपाईँले चाहिँ कुन रूपमा लिनु भएको छ यसलाई?
निश्चित रूपमा विभिन्न राष्ट्रका प्रमुख व्यक्तित्वहरू उपस्थित रहने ठाउँमा मलाई जहाँसम्म लाग्छ, पहिलो त यो प्रोग्राम भयो भने नेपाल सरकारले नै यसलाई चाहिँ नै आयोजना गरेको भए उत्तम हुने थियो। र यदि कुनै एनजिओ मार्फत अथवा कुनै गैर सरकारी संस्था मार्फत यो कार्यक्रम आयोजना गरेको हो भने यसमा नेपाल सरकारको तर्फबाट स्वामित्व ग्रहण गर्नु हुँदैन थियो। किन भन्दाखेरि एउटा सरकारको चाहिँ वरीयता क्रम, एउटा पोर्टफोलियो हुन्छ नि, त्यसले पनि एउटा एनजिओको कार्यक्रममा जाँदाखेरि काहीँ न काहीँ सरकारमा रहेका नेपाल कम्युनिस्ट पार्टीका नेताहरूकै एनजिओ त त्यो परेन। किन आज बिहान मात्रै चाहिँ एउटा तथ्याङ्क निस्किएको छ कि नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमालेका नेताहरूले खोलेका सङ्घ संस्थाहरूलाई गरिब जनताका नाममा आएको रकमबाट 7 करोड वितरण गरेको कुरा सुन्नमा आएको छ। यदि यसरी एनजिओलाई प्रोत्साहित गर्दै जाने हो भने निश्चित रूपमा अहिले स्थानीय लेभलदेखि लिएर प्रदेशदेखि लिएर केन्द्र तहमा जुन सरकारी संयन्त्रहरू छ त्यो कमजोर हुँदै जानेछ। त्यस कारणले एउटा सिङ्गो छिमेकी राष्ट्र लगायत विभिन्न देशका चाहिँ नेताहरू आउने कार्यक्रम त्यो सरकारले स्वामित्व ग्रहण नगर्नु, एनजिओको स्वामित्वमा सरकार सहभागी हुनु, यो हाम्रो लागि लज्जास्पद कुरा हो।
जुन प्रमुख प्रतिपक्षी दलले जुन खालको विरोध गर्यो त्यो ठिक थियो?
अब प्रतिपक्षले के उद्देश्य राखेर त्यो के अरे विरोध गर्यो, अब त्यो नियत चाहिँ के हो, तर मैले चाहिँ एकदम स्पष्ट ढङ्गले गर्दा म सरकार गिराउने पक्षमा पनि छुइनँ, सरकार टिकाउने पक्षमा पनि छुइनँ। मेरो आलोचना एकदम स्वच्छ एउटा नेपाली जनताको दृष्टिकोणबाट कुनै राजनीतिक कुदृष्टि नराखिकन गरिने एउटा स्वच्छ आलोचना हो।
विशेष गरी त्यो संस्था युनिभर्सल पिस फेडरेसन, जसलाई कुनै एउटा निश्चित धर्मको प्रसारमा लागेको संस्थाका रूपमा चित्रित गरिएको छ पछिल्लो पटक, होइन, त्यो सुनिन्छ। त्यो कारणले पनि एउटा विशेष धर्मको प्रसारमा लागेको संस्थाले आयोजना गरेको त्यो कार्यक्रमको चाहिँ सहआयोजकका रूपमा सरकार रहनु हुन्थेन भनेर, रहनु हुँदैन भनेर प्रमुख प्रतिपक्षीले औँला ठड्यायो। त्यसपछि सरकार पनि पछाडि हट्ने किसिमले बाध्य भयो। त्यस आधारमा सोधेँ यहाँलाई मैले।
अब संस्था जोसुकै होस्, एबिसिडी जुनसुकै होस्, त्यसको ब्याकग्राउन्ड, त्यसको उद्देश्यहरू जेसुकै हुन् होइन, त्यो संस्थाको पछाडि सरकार जानुहुन्न मेरो मूल मान्यता हो। चाहे त्यो युनिभर्सलले खोलेको होस्, चाहे त्यो कुनै चाहिँ नै एदेखि जेडसम्म कुनै अक्षरबाट सुरु हुने संस्था होस्, त्यो संस्थाको उद्देश्य के थियो म त्यतातिर जान चाहन्न। यद्यपि कुनै पनि गैर सरकारी संस्थाले सञ्चालन गरेको कार्यक्रममा त्यो कार्यक्रमको स्वामित्व नेपाल सरकारले लिनु भनेको निश्चित रूपमा एउटा अमर्यादित कुरा हो। मेरो चाहिँ मूल विरोध त्यहाँ हो।
अब सँगै यो समिटलाई मध्यनजर गरेर सवारी साधनमा जुन जोर बिजोर प्रणाली जो लागू गरियो, यसप्रति तपाईँको धारणा चाहिँ के छ?
मैले बारम्बार भन्दै आएको छु, नेपालको ट्राफिक व्यवस्थापनलाई व्यवस्थापन गर्न नसक्ने नालायक सरकार, बाटोको अवस्थालाई हेरेर यदि मैले भन्ने हो भने आम नेपाली जनता के चाहन्छन् भन्दाखेरि चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे विदेशबाट आउने पाहुना हुन्, एक ठाउँमा अर्को ठाउँमा जानको लागि हेलिकप्टर प्रयोग गर्नु। यो सडकमा यो राजा महाराजा आउने स्टाइलले जुन गणतन्त्र आएको मुलुकमा अमेरिकाका राष्ट्रपतिहरू सार्वजनिक यातायातमा भेटिन्छन्, हल्यान्डका राष्ट्रपति साइकल चढेर जान्छन् भने यहाँका राष्ट्र अध्यक्षदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर विदेशी पाहुनालाई यो चाहिँ अनावश्यक तामझाम गरेर गणतन्त्र देशको खिल्ली उडाएको छ। सार्वभौम सत्ता जनतालाई चाहिँ बेकारमा दुःख दिएको छ। विदेशमा के हुन्छ, जतिसुकै महत्त्वपूर्ण चाहिँ व्यक्तित्व आओस्, एक लेन बाटो बन्द हुन्छ। त्यो पनि त्यो विदेशी पाहुना अथवा कुनै पनि पाहुना आउनुभन्दा एकाध चाहिँ भनौँ न 15-20 मिनट अगाडि। यहाँ राष्ट्रपति आउनुपर्छ बिहानदेखि चाहिँ उहाँ इमर्जेन्सी हस्पिटलमा जानुपर्ने मान्छे रोकिराखेको हुन्छ, होइन, विदेश यात्रामा हिँड्नुपर्ने मान्छे रोकिराखेको हुन्छ। आज यातायात नपाएर चाहिँ कतिजना बिमारीले कतिवटा शास्ति बेहोर्नु पर्यो होला, कतिजना चाहिँ के भन्छ विदेश जाने मानिसहरूको चाहिँ फ्लाइट क्यान्सल भयो होला। त्यस कारण म के भन्न चाहन्छु भन्दाखेरि नेपालका राष्ट्र अध्यक्ष राष्ट्रपतिदेखि लिएर कुनै पनि मन्त्री प्रधानमन्त्रीको जीवनमा कुनै खतरा छैन। यो कुरो स्पष्ट होस्। मेरो जीवन सुरक्षाको चाहिँ के अरे कारण देखाएर विलासी गाडी चढ्ने, होइन, जनतालाई अनावश्यक चाहिँ अगाडि पछाडि हजारौँ सुरक्षाकर्मी लगाएर चाहिँ दुःख दिने, तपाईँको जनताको चाहिँ सुरक्षा गर्नलाई टोलमा एउटा प्रहरी पाउँदैन, एउटा मन्त्रीको पछाडि अगाडि पछाडि सशस्त्र प्रहरी, त्यो भित्र भएन सेना, अनि अगाडि पछाडि चाहिँ ट्राफिक चाहिँ मोटरकेड राखेर चाहिँ यो तामझाम देखाउनु यो निश्चित रूपमा गणतन्त्रको उपहास हो र यो आम सार्वभौम सत्ता जनतालाई यो चाहिँ निश्चित रूपमा यो अपमान हो।
हुन्छ, यो प्रसङ्ग यति गरौँ। एकजना आदिवासी जनजाति अभियन्ताको नजरमा अहिलेको सरकार कस्तो देखिँदैछ?
आदिवासी जनजातिहरूको नजरबाट र आदिवासी जनजाति अभियन्ताको नाताले मैले भन्ने हो भने पृथ्वीनारायण शाहको गोर्खा राज्य विस्तार पछिका र त्यसपछि अहिलेको गणतन्त्रात्मक युगसम्मको प्रवेश गर्दा त्यो लोकतन्त्रको नाममा जन्मेका काङ्ग्रेस, कम्युनिस्टका नाममा जन्मेका तत्कालीन एमाले र माओवादी, यी सबैमा नस्लवादी चिन्तन छ भन्ने कुरा एकदम प्रष्ट हुन्छ। त्यसकारणले मेरो नजरबाट अहिलेसम्म 250 वर्षसम्म यो देशमा चल्दै आएको शासकहरू, सरकारहरू सबै नस्लीय चिन्तनबाट ग्रसित छन्। नस्लीय चिन्तनभन्दा माथि उठेर बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देशको नेता बन्न सकेको छैन। जस्तो उदाहरणको लागि नेपालको राष्ट्रपतिहरू विद्या भण्डारी 500को साइकल चढेर गरिब जनताको झोपडीमा पुगेर एउटा चाहिँ जनचेतना फैलाउने ती महान नेता मदन भण्डारीका श्रीमती होइनन् विद्या भण्डारी भनेको। त्यो विद्या भण्डारी राष्ट्रपति हाम्रो देशको जुन राष्ट्रपति हो, हामी सम्मान गर्न चाहन्छौँ, तर उनको चिन्तन के छ? हिन्दू धर्मका चाडपर्व मात्र चाहिँ प्रमुख अतिथि भएर जाने, बौद्ध मार्गीको चाडपर्वमा बोलायो भने आउँदैन। अनि कसरी चाहिँ ती सरकारहरू, ती राष्ट्राध्यक्षहरू सबै नेपालीका हुन सक्छन्? त्यसकारणले अभियन्ताको नजरबाट हेऱ्यो भने चाहे त्यो राष्ट्र अध्यक्षदेखि लिएर वडा के भन्छ जिल्लाका सिडिओदेखि लिएर मैले भन्ने सिंहदरबारमा बस्ने मन्त्री सचिवहरू सबै नस्लीय चिन्तनबाट ग्रसित छन्। आदिवासी जनजातिहरूकै अनुहार बोकेका सचिवहरू, आदिवासी जनजातिका अनुहार बोकेका मन्त्रीहरू पनि पार्टीको प्रभावमा, पार्टीको त्रासमा, पार्टीको प्रलोभनमा फसेर उहाँहरूमा पनि त्यो नस्लीय चिन्तन कता कता चाहिँ प्रतिबिम्बित भएको मैले पाएको छु।
के हो त्यो नस्लवादी चिन्तन?
नस्लवादी चिन्तन भनेको अब हाम्रो शेरबहादुर चाहिँ के अरे शेरधन तामाङ तपाईँ देख्नुहुन्छ, एउटा तामाङको छोरो भएर एउटा के अरे तामाङको बच्चाले गाईको र गोरुको मासु खाँदाखेरि 12 वर्ष जेलको सजाय भोगेपछि उस त्यसको बारेमा बोल्दैन। पृथ्वी सुब्बा गुरुङ एउटा तमुवानको आन्दोलन जनजाति अभियान त हो, ऊ अहिले चाहिँ तमुवान मगरातको मुख्यमन्त्री छ, उसले चाहिँ त्यो तमुवानको आवाज उठाउनु छोडेर उसले गण्डक प्रदेशमा उसले स्वीकार गर्यो। त्यस्तै गरेर चाहिँ अहिले प्रदेश नम्बर 1 का शेरधन राईको हालत त्यस्तै छ। उनीहरू पार्टीको विचार र पार्टीको सिद्धान्त र पार्टीको प्रभावभन्दा माथि उठेर जातीय मुक्तिको सवालमा कहिले पनि प्रश्नसँगले उठ्न सकेको छैन। त्यसकारण मैले भन्छु नि, हामी नस्लवादी शासक मात्र होइन्, आदिवासी जनजातिका नेताहरू, मन्त्रीहरू जो पार्टीको प्रभावमा परेर आफ्नो जातीय मुक्तिका मुद्दाहरूलाई तपाईँको थाङ्नामा सुताउने काम गरेको छ। त्योप्रति पनि मेरो यो नस्लवादी चाहिँ के विश्लेषण यो ऊप्रति पनि मेरो लक्षित हो।
तपाईँको पार्टीका नेताहरू चाहिँ कस्ता छन्?
हाम्रा पार्टीका नेताहरू समावेशी छन्। हाम्रा पार्टीका 2 नम्बरका मुख्यमन्त्री लालबाबु राहुल तपाईँको हिन्दूका चाहिँ दसैँका चाडपर्वदेखि लिएर मुस्लिमका ईददेखि लिएर इभन नेवारहरूको चाहिँ महापूजामा चाहिँ सरिक भएर चाहिँ त्यो एउटा प्रदेशको 2 नम्बर प्रदेशको चाहिँ एउटा राष्ट्रिय चाडको रूपमा मनाउनु पर्छ भनेर अगाडि बढेको हो।
तर पटक पटक विवादमा आइरहनुहुन्छ उहाँ, तपाईँले जो भन्नुभयो।
त विवादमा तानेपछि आउने हो। उहाँले विवादित कुरा के गर्नुभयो? प्रदेश सरकारले चाहिँ कानुन बनाएर आफ्नो कर्मचारी प्रहरी नियुक्ति गर्नु पाउनुपर्छ भने त्यो विवादित कुरा हो। त्यो सङ्घीय प्रणालीमा केन्द्रीय सरकार सङ्घीय सरकारको तिनवटा मात्र अधिकार चाहिँ निहित हुन्छ, एउटा सेना, एउटा मुद्रा नीति, त्यसपछि अर्को चाहिँ विदेश नीति। यी बाहेकका सम्पूर्ण अधिकारहरू सङ्घीय सरकारमा चाहिँ प्रदेश सरकारमा चाहिँ त्यो जाने कुरा हो। अब विश्वमा प्रचलित चाहिँ त्यो सङ्घीयताको अभ्यासलाई गलत ढङ्गले चाहिँ उसले पञ्चायतकालीन शासन जस्तो चाहिँ विकेन्द्रीकरण मात्रै गर्न खोजेको हो भने नेपालमा त्यो सङ्घीयता निश्चित रूपमा टिक्न सक्दैन। र मैले बारम्बार भन्ने गरेको छु, यदि सङ्घीय प्रणालीलाई गलत ढङ्गले परिचालन गरेको खण्डमा सङ्घीयता विघटन हुन सक्छ। सङ्घीयता विघटन भइसकेपछि यो देशमा फेरि निरङ्कुश तानाशाही राजा ज्ञानेन्द्र सलबलाउन सक्छ। यो अवस्थाबाट देशलाई मुक्ति प्राप्त गर्ने हो भने सङ्घीय सरकारले कम अधिकार राख्ने, प्रदेश र स्थानीय तहको सरकारलाई अधिकार सम्पन्न बनाउने र स्थानीय तहको सरकार सङ्घीय सरकार अथवा केन्द्र सरकार सिंहदरबारलाई चलाउने होइन। नगरपालिका भनेको तत्त चाहिँ प्रदेशले चलाउने हो। यहाँ के गरेको छ? नगरपालिकालाई आदेश सिंहदरबारबाट जान्छ अनि सङ्घीय प्रदेशका मुख्यमन्त्रीको आदेश ऊ मान्दैन, अनि कसरी देश सङ्घीयतामा जान सक्छ? त्यसकारणले हामीले भन्यौँ सङ्घीयताको मूल मर्म भनेको आम नेपाली जनता, 3 करोड नेपाली जनताले सिंहदरबार प्राप्त गर्ने सम्पूर्ण सरकारी सेवा सुविधा अब कमसेकम प्रदेश, नगर, गाउँ र वडा तहमा त्यो सेवा उपलब्ध हुनुपर्छ। अनि मात्र सङ्घीयताको मूल चाहिँ
अहिलेको सरकारले चाहिँ यो सङ्घीयतालाई बलियो बनाउनका लागि त्यो प्रयास गरिरहेको देख्नु भएको छ या सङ्घीयतालाई कमजोर बनाउन लागेको छ?
सङ्घीयतालाई पूर्ण रूपले कमजोर। एक संविधानमा लेखिया छ, प्रादेशिक कानुनको लागि चाहिँ संविधान संशोधनका कुराहरूदेखि लिएर सबै कुरा कानुन बनाउनुपर्छ भनिरहेका छन्। अहिलेको विद्यमान ऐन संशोधन गर्नुपर्छ भनिरहेका छन्। यता ऐन संशोधन गर्न नदिने अनि प्रदेश सरकारलाई चाहिँ आफ्नो ऐन कानुन बनाएर अगाडि बढ्न नदिने अनि हलो अड्काएर चाहिँ गोरु चुट्ने काम भएपछि त यो त ठिक भएन।
भनेपछि यो सरकारले सङ्घीयतालाई कमजोर बनाउने त्यो कसरत गरिरहेछ।
ए बाबा, केपी ओलीमाथि त हाम्रो विश्वासै छैन। केपी ओली जसले सङ्घीयताको विरोध गर्छ विगतदेखि, ऊप्रति हाम्रो विश्वासै छैन। खालि प्रचण्डजीको एकीकरण भएको हुनाले, अलिकति मुक्तिगामी चाहिँ नेता भएको नाताले प्रचण्डले के गर्छ भने हामीलाई आशा थियो प्रचण्ड पनि आफू प्रधानमन्त्री बन्ने चाहिँ के अरे प्रलोभनमा फसेर ती सबै मुक्तिका आन्दोलनका कुराहरू, जनयुद्धकालीन मुद्दाहरू सबै चाहिँ अहिले थाङ्नामा सुताएर उहाँ पनि केपी ओलीको चाहिँ के भन्छ एउटा सपेरा हुन्छ नि, नागलाई चाहिँ बाजा बजाएपछि जसो जसो त्यो उसले बाजा बजाउँछ त्यस्तै त्यस्तै टाउको हल्ला जस्तै केपीको इसारामा प्रचण्डजी पनि नाचिराखेको छ।
अनि तपाईँहरूलाई केपी ओलीप्रति, प्रचण्डप्रति, होइन, उहाँहरूको त्यो सङ्घीयताप्रति विश्वास छैन भने यो सरकारमा तपाईँको पार्टी किन गएको, किन बसिरह?
किन गएको भन्दाखेरि हामीसँग 16 जना सभासद छन्। प्रतिपक्षमा रहेर काङ्ग्रेस जसरी पनि जनताको चाहिँ एउटा भावना जित्नका लागि संविधान संशोधन हुनुपर्छ भनेर कराइराखेका छन्। अनि यता नेपाल कम्युनिस्ट पार्टीको पनि 2/3 मत भएर हामी संविधान चाहिँ संशोधन गर्छु भन्ने पक्षमा लागिरहेछन्। योभन्दा सुनौलो अवसर हाम्रो लागि के हुनसक्छ? 16ले त हामी संविधान संशोधन गर्न सक्दैन। कमसेकम 2/3 मत भएको सरकार र प्रतिपक्ष दुवै संविधान संशोधनको लागि मानसिक रूपमा तयारी हुँदाखेरि त्यो अवसरलाई किन चाहिँ म्यानिपुलेट नगर्ने अथवा त्यो अवसरलाई चाहिँ किन नलिने? त्यसकारण त्यो अवसर लिनको लागि हामी सरकारमा गएका हौँ। तर अब सरकारमा हामी धेरै लामो दिनसम्म टिक्न सक्दैनौँ। यदि संविधान संशोधनको प्रक्रियाहरू अब 2-3 महिनामा प्रारम्भ हुन्न भने सरकारप्रति दिएको समर्थन र सरकारमा रहने कुरो हाम्रो लागि आत्मघाती बल हुन सक्छ।
यो चाहिँ तपाईँले भनेको कुरा या तपाईँको पार्टीभित्र पनि अब चाहिँ सरकारमा लामो समयसम्म यही अवस्थामा बसिरहन हुँदैन भन्ने त्यो छलफल पनि भएको छ?
हाम्रा श्रद्धेय अध्यक्ष उपप्रधानमन्त्री तथा उपप्रधानमन्त्री उपेन्द्र यादवजीले बारम्बार अन्तर्वार्तामा भन्नुभएको छ, म धैर्यको पनि एउटा सीमा हुन्छ र संविधान संशोधन गर्नेको धैर्यताको चाहिँ सीमा अब नाङ्गिसकेको छ।
सरकारले गम्भीर ढङ्गले यसको बारेमा यदि चाहिँ भनौँ न प्रक्रियालाई अगाडि बढाउनु ठिक छ। अहिलेसम्म पार्टी एकताको कारण यसमा ध्यान जान सकेन, त्यसपछि बजेट ल्याउने कुरा होला, विदेशबाट धेरै पाहुनाहरू नेपालमा आए, ती सबैको चाँजो फाँजो मिलाउनलाई सरकारले संविधान संशोधनप्रति ध्यान आकृष्ट गरेर समय पाएन र अब ती सबै कुराहरू सम्पन्न भइसकेका छन्। त्यसकारणले अब संविधान संशोधनप्रति सरकार एकाग्र भएर चाहिँ प्रक्रियालाई अगाडि नबढाउने हो भने राजपा आउने कुरा त छोडिदिनुहोस्, त्योभित्र भएका हामी सङ्घीय समाजवादी फोरम नेपालले पनि समर्थन र साथ दुवै फिर्ता हुनुपर्ने अवस्था आएको छ।
2-3 महिना चाहिँ हेर्ने अझै
2-3 वर्ष ठिकै निश्चित रूपमा कमसेकम एक वर्षको जुन एउटा समय अवधि हामीले कल्पना गरेका थियौँ, अब त्यो भनेको अब 2-3 महिना बाँकी छ, कमसेकम केही कुरा त सुरुवात हुनु पर्यो नि।
त्यो सङ्केत केही देख्नु भएको छ?
अनि सङ्केत के छ भन्दाखेरि अहिलेको संविधान प्रतिगामी छ। यो नेपाल कम्युनिस्ट पार्टीमा यो संविधान यति प्रतिगामी छ कि कतिपय ठाउँमा त प्रधानमन्त्री नियुक्तिमा यो आफै अवरोध बाधा अर्चन भयो, राष्ट्रपति नियुक्तिमा बाधा अर्चन यो आफैमा भयो। यसभित्र यति प्राविधिक त्रुटि छन् कि त्यो संशोधन नगर्ने हो भने भविष्यमा यहाँ धेरैजना दुर्घटना हुन सक्छ। त्यो प्राविधिक त्रुटिलाई सच्याउन र मैले बारम्बार भन्ने गरेको छु, अहिले पनि नेपाल कम्युनिस्ट पार्टीभित्र तत्कालीन माओवादीको नेताहरूलाई के त्रास छ भने यदि सत्य निरूपण मेलमिलाप आयोगको जुन एउटा मापदण्ड छ त्यसलाई संशोधन नगर्ने हो र 10 वर्ष जनयुद्धका सम्पूर्ण मुद्दाहरू होइन यी राजनीतिक मुद्दा हुन् र यसलाई चाहिँ राजनीतिक रूपले सल्टाउनु पर्छ नभनिकन यदि विगतको मापदण्डलाई यथावत राख्ने हो भने कुनै दिन मैले बारम्बार भनेको छु, प्रचण्ड, बाबुराम, वैद्य, विप्लवजी कुनै पनि मान्छेले रिपोर्ट गर्यो भने विदेशका चाहिँ अदालतहरूमा तपाईँ देख्नुभयो नि, कर्नल लामा चाहिँ के अरे उसको बेलायतमा थुनियो, प्रचण्डजी चाहिँ कतिवटा चाहिँ विदेशका चाहिँ भ्रमण उहाँले क्यान्सल गर्नु पर्यो, किनभने त्यहाँ मानिसले उहाँलाई चुनौती दिएको, तब आउनु भने हामी चाहिँ मानव अधिकारको चाहिँ उसको हनन गरेको अभियोगमा हामी रिपोर्ट दिन्छौँ भनेको छ। अनि विदेशमा त त्यस्ता मानव अधिकारवादीहरू त टन्न छन्, भोलि कसैले रिपोर्ट दिएर थुनियो भने के हुन्छ देशको अवस्था? त्यस कारणले संविधानतया त्यो संविधानमै लेखिनु पर्यो कि 10 वर्ष जनयुद्धकालीन सम्पूर्ण त्यो जस्तो सुकै चाहिँ घटना होस् ती राजनीतिक मुद्दा हुन् भन्ने ढङ्गले त्यो एउटा आम माफीको प्रक्रियामा जानु पर्यो, जुन अहिलेसम्म भएको छैन। त्यसले पनि संविधानभित्र त्यो संशोधन नगरिकन त्यो लेख्न सकिन्न। अर्को मेरो बुझाइ के हो भन्दाखेरि लोकमान सिंह कार्की अख्तियारको प्रमुख हुँदाखेरि हामीले सुनेका थियौँ कि एमालेका केन्द्रीय नेताका 31 जनाको भ्रष्टाचार सम्बन्धी विभिन्न, अघि मैले भने नि विभिन्न जना के भन्छ गैर सरकारी संस्था खोल्ने, राज्य कोषबाट अरबौंका जने घोटाला गर्ने त्यस्ता खालका जुन अभियोगमा एमालेका नेताहरूको फाइल कारवाहीको लागि तयारी भएको छ। त्यो कारवाहीको लागि तयारी गरेर चाहिँ त्यो एनाउन्स पत्रकार सम्मेलनबाट एनाउन्स गर्नुभन्दा अगाडि लोकमान सिंह कार्कीलाई एमाले बर्खास्त गरियो। हामीले बुझेको त्यही नै हो। त्यही कारण त्यो दर्ता भएका त्यहाँ उठेको चिजहरू त होइन विधिवत फेरि बैठान पनि गर्नु पर्यो नि। त्यो भनेको संविधान संशोधन गरेर त्यो भित्र भएका चाहिँ त्यो फालहरूलाई कसरी चाहिँ विसर्जन गर्न सकिन्छ त्यो तयारीमा पनि एमाले के हदसम्म हामीले जुटेको देखेका छौँ। एउटा प्राविधिक त्रुटि सच्याउन, एउटा माओवादीका चाहिँ 10 बजे जनयुद्धका चाहिँ मुद्दाहरूलाई चाहिँ राजनीतिकरण गरेर चाहिँ माफी गराउन र एमालेका नेताहरूमाथि लागेको भ्रष्टाचार मुद्दालाई विधिवत चाहिँ समाधान गर्नका लागि पनि संविधान संशोधन अपरिहार्य छ। उहाँहरूको त्यो अभिष्ट पुरा गर्दाखेरि हामी पहिचान पक्षधरका पनि त्योभित्र अब पहिचान सहितको चाहिँ लिम्बुवान चाहिँ खम्बुवान किराँत शेर्पा लुङ त प्राप्त गर्न असम्भव होला, यद्यपि के कति सम्भव हाम्रो चाहिँ तागतलाई भ्याउन सक्छ त्यति सम्भावनाको लागि हामीले प्रयास छौँ। किन भन्दाखेरि मैले फेरि बारम्बार भने अहिले संविधान अनुकूल छ। काङ्ग्रेस प्रतिपक्षमा रहे तापनि जनताको भावना अनुसार अथवा जनताको मत समर्थन बटुल्नालाई उसले के भन्यो भने हामी संविधान संशोधनको पक्षमा छौँ। एमाले र माओवादी मिलेर भनेको नेपाल कम्युनिस्ट पार्टीले पनि हामीसँगको 3 बुँदे सम्झौताको पहिलो सुरुवाती सम्झौता बुँदामा के लेखेको छ भने यो संविधान संशोधन गर्न हामी तयार छौँ भनेर लेखेको छ। अनि यति एउटा जुन आधिकारिक दस्तावेजमा लेखेको कुरामाथि फेरि शङ्का गर्नु त अन्यायोचित होला नि त होइन?
तर पटक पटक लेखिएको हो नि त, यो नै पहिलो पटक लेखिएर सरकारमा गएको त होइन, होइन? तराई मधेस केन्द्रित भनौँ, जो राष्ट्रिय दलै हुनुहुन्छ, फेरि तराई मधेस भन्दा कहाँ तराई मधेस मात्रै भन्नु होला, तपाईँहरू जो सङ्घीय समाजवादी फोरम नेपाल या जुन राजपा लगायतका जो जो दलहरू हो, यी दलहरूले संविधान संशोधनको विषय त निकै पहिलादेखि उठाएको र पटक पटक सम्झौता त भएको, सहमति भयो र सरकारमा पनि गएका हुन् दलहरू, यो नै पहिलो पटक होइन।
हजुर हजुर
त्यो भएर पनि के कसरी चाहिँ विश्वास गर्नुभएको छ?
अब यस्तो छ, राजनीतिमा शङ्काको भरमा सबै निर्णय लिनु पनि हुन्न। राजनीतिमा जबसम्म मुद्दा मिल्छन् सबै सँगै अगाडि बढ्ने हो, जुन ठाउँमा मुद्दा मिल्दैन त्यहाँ चाहिँ उहाँलाई छोडेर पारपचुकी गर्ने हो। विगतमा हामीलाई उहाँहरूले हाम्रा सम्झौताहरू चाहिँ अवज्ञ भयो, पालन भएन, त्यही ढङ्गले उहाँहरूलाई दण्डित गर्यो होइन। अब अहिले पनि नयाँ सम्झौता भएको छ, आशा गरौँ यदि उहाँले यो सम्झौतालाई कार्यान्वयन गर्न तदारुकता देखाएन, काहीँ बेइमानी काम गर्यो, कुनै राजनीतिक जन्य किसिमको चाहिँ बेइमानी भयो भने निश्चित रूपमा उहाँहरू दण्डित हुनेछन्। त्यो दण्ड भनेको हामीले सरकार छोड्न बाध्य हुनेछौँ, सरकार दिएको समर्थन हामी फिर्ता लिनेछौँ र केपी ओलीको सरकारले प्राप्त 2/3 जुन बहुमत छ त्यो सङ्कटमा पर्न सक्छ। किन भन्दाखेरि त्यो त फेरि नेपाल कम्युनिस्ट पार्टीभित्र विशेष माओवादी खेमाका यस्ता जुन अभियन्ताहरू छन् जो पार्टीको हितभन्दा फरक ढङ्गले भोट गर्न पनि त छन् त। त्यस कारणले त्यस्तो नेताहरू यदि साँच्चै त्यो संविधान सभा त्यो के अरे संसदभित्र जुर्मुराउने हो भने त सरकारको चाहिँ यो के अरे भनौँ न उभिने धरातल त निश्चित रूपमा कमजोर हुन्छ।
तपाईँ आदिवासी जनजाति अभियन्ता, तपाईँले जुन जातीय पहिचान सहितका जुन प्रदेशहरूको विषयमा जोडतोडका साथ आवाज उठाउनु भयो है, तर कहीँ भएन अहिलेसम्म यसो हेर्दाखेरि।
हजुर हजुर, चिन्ता छैन। म एउटा इन्डियाको एउटा उदाहरण लिएर म जहिले पनि अभिप्रेरित भइराखेको नै छु। त्यो मेरो लागि ऊर्जा हो। इन्डिया भारतको साम्राज्यवादी शक्तिबाट स्वतन्त्र भए राज्य पुनर्संगठनको सन्दर्भमा आन्ध्र प्रदेशभित्र तेलुगु भाषीहरूले तेलङ्गाना प्रदेश माग्नुपर्छ भनेर उनले आवाज उठाए। गुजराती भाषीहरूको गुजरात पाए, मराठी भाषा बोलेको महाराष्ट्र पाए, बङ्गाली बोल्ने भाषा बङ्गला पाए, आदिवासी जनजाति जन्ने नागाहरूको पहिचान नागाल्यान्ड, आसामीहरूको आसाम ल्यान्ड पाए। तर उनीहरूले कहीँ पनि पाएन। पाएन भनेर उनीहरूले आफ्नो मुद्दालाई कहिले पनि छोडेन, त्यो मुद्दालाई जीवित राखे। 60 कि 65 वर्षको अभियान निरन्तर हुँदाखेरि अहिले आन्ध्र प्रदेशबाट तेलुगु भाषाको तेलङ्गाना प्रदेश बनेको छ। पहिचान र संहिताको लागि लडेको हामीले कति भएको छ? 10 वर्ष पनि भएको छ। हाम्रो धैर्यताको सीमा त्यति मात्र हो र हामी त हाम्रो जीवनकालसम्म यसको लागि लड्छौँ। लडेर चिहानभित्र चाहिँ यदि कुरेर गाडी छ भने पनि चिहानबाट कराइरहन्छौँ, भएन भने हाम्रो छोरा नातिले पनि कराइरहन्छ भन्ने एउटा त्यत्रो चाहिँ दूरदृष्टि राखेर हामी यो अभियानमा लागेका हौँ। त्यस कारण हामी अहिले नै हुन्छ भन्ने पक्षमा हामी छैनौँ। किन भन्दाखेरि अहिलेको 2/3 जुन सरकार छ, माओवादी जने पक्षबाट आएका बाहेक एमालेबाट पक्ष आएका कुनै पनि, मैले भने नि त्यो चाहिँ नस्लावादी शासकदेखि लिएर त्योभित्र भएको हाम्रा जनजाति पृथ्वी सुब्बा, शेरधन राई, शेरबहादुर तामाङ जस्ता, सुभाष नेम्बाङ जस्ता मानिसहरू पनि अहिले त्यहाँ चाहिँ यो पहिचानको मुद्दामा विपक्षमा उभिएको छ। यस्तो अवस्थामा हामीले सोचेको लिम्बुवान, हामीले सोचेको किराँत, मगरान, तामसलिङ, शेर्पालुङ होइन, तमुवान, थरुवट, मधेस प्राप्त हुन्छ भन्ने हामीले त आशा गर्नु त त्यो दिवस सपना हुन्छ। तर हाम्रो प्रयास के भन्दाखेरि यो मुद्दालाई जस्तो सुकै प्रतिकूल अवस्थामा पनि यसले जीवित राख्ने हो। हामी अभियन्ताको काम मुद्दालाई मर्न दिनुहुन्न। मुद्दाको दियो मर्यो भने मुद्दा समाप्त हुन्छ, तर यसले जीवित राख्ने काम अहिलेसम्म हाम्रो भइराखेको छ। किन भन्दाखेरि हाम्रो सङ्घीय समाजवादी फोरमको कार्यदिशा, कार्यनीति, घोषणापत्रमा हामीले 10+11 प्रदेशको मुद्दालाई अहिलेसम्म जीवित राखेको छौँ।
अन्यथा नलिनु होला है, जस्तो जुन जीवित चाहिँ राखिरहने हो यो एजेन्डालाई, यो मुद्दालाई भनेर भन्नुभयो नि, यो राखिरहँदाखेरि चाहिँ तपाईँहरू जस्ता अभियन्तालाई मैले अघि नै भनेको छु, अन्यथा नलिनु होला, बाहिरबाट ठुलो फन्डिङ हुन्छ अरे हो।
हजुर, फन्डिङ तपाईँले देख्नुभयो नि, मैले अघि नै उदाहरण लिएँ त, धान खाने मुसो चोट पर्ने भएको त। तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, गैर सरकारी संस्था महासङ्घको अध्यक्ष विगत 20 वर्षदेखि एमाले निकटका नेताहरू भइरहेछ। त्यो भित्र भएका 36 संस्थाका सञ्चालकहरू सबै एमालेका नेताका श्रीमतीहरू छन्। इभन चाहिँ हाम्रो काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवा, श्रीमती आरजु देउवाले, सुरेन्द्र पाण्डेले कस्ता कस्ता संस्थान खोलेका छन्। आनन्द पोखरेल अहिले हाम्रो चाहिँ अमेरिकाको चाहिँ एउटा एम्बेसडर हुनुहुन्छ, म उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, एमालेको हुनुहुन्छ। उहाँले गैरधारामा कत्रो ठुलो संस्था चलाउनु भएको छ। राज्यबाट र विदेशबाट उहाँले अरबौँ पैसा भित्राउनुहुन्छ। हामी जनजातिले के कहाँबाट पैसा पाएको छ भन्नु पऱ्यो नि। डिएफआइडी भन्ने संस्थाले हाम्रो चाहिँ आर्थिक सामाजिक सशक्तिकरणका लागि 1-2 चाहिँ करोड रुपियाँ दाम के दिएको थियो, जनजातिलाई आन्दोलन चम्का, त्यस कारणले यो बन्द गर्नुपर्छ भनेर एकतर्फी हामीले सूचना नदिकन सरकारको दबावमा त्यो एनजिओभित्र भएका नस्लवादी चिन्तन भएका ब्राह्मण प्रशासकहरूको दबाबमा आएर त्यो पनि सिधाइदियो। अब भन्नुहोस् ल, मलाई भन्नुहोस् जनजातिको नाउँमा कुन संस्थाबाट कति पैसा आएको छ तपाईँले प्रमाणित गर्नु पर्यो। तर मलाई भन्नुहुन्छ भने आज बिहानको मात्र समाचार मैले भन्दैछु, नेताका श्रीमतीले खोलेका संस्थाका लागि 7 करोड रकम बजेट विनियोजित भएको छ। अहिले तपाईँले देख्नुभयो नि, अहिले चाहिँ यो के अरे एसिया पेसिफिकको सम्मेलन, त्यहाँ पनि एउटा संस्था छ, त्यहाँ त त्यो सबै विदेशी मेजमानमा त अरबौँको खर्च हुन्छ। त्यो अरबौँको खर्च निश्चित रूपमा त्यहाँ एमालेका नेताका चाहिँ कार्यकर्ता हुनुपर्छ, त्यो राज्य डुबुडी भएर त्यहाँ चाहिँ पठाइदिएको छ। त्यस कारणले मैले भन्छु यो डलर खाने कुरो चाहिँ धान खाने चाहिँ मुसा अनि चोट पाउने चाहिँ हामी भ्यागुता परेका छौँ। यो कुरो तपाईँहरूले प्रश्नसँग बुझिदिनु पर्यो।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ जनजाति आदिवासी जनजाति अभियन्ता आङकाजी शेर्पासँग। उहाँ सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ आदिवासी जनजाति अभियन्ता आङकाजी शेर्पा। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले जातीय पहिचानको मुद्दा जोडतोडका साथ उठाइरहनु भएको छ। यो उठाइरहँदाखेरि तपाईँलाई विभिन्न खालका आरोपहरू पनि बेला बखत लाग्ने गर्छन्। तपाईँकै केही अभिव्यक्तिहरू, तपाईँका केही जो सामाजिक सञ्जालमा लेखिएका स्टाटसहरू जो निकै विवादित हुने गर्छन् र तपाईँलाई क्षेत्री बाहुन विरोधी नेता भनेर भन्छन्, के भन्नुहुन्छ?
अब यो बारे म धेरै धेरै स्पष्ट, यो निश्चित रूपमा मेरो बारेमा जुन क्षेत्री बाहुनलाई को विरोधी मलाई जुन चित्रण गरेको छ, यो निश्चित रूपमा मेरो राजनीतिक चरित्र हत्या गर्ने अति हिन्दूवादी मिडियाको चाहिँ षड्यन्त्र हो। अब म यसमा मैले धेरै लामो व्याख्या गरेँ भने यसले आफ्नो चाहिँ भुललाई चाहिँ लुक्याउने प्रयास गर्यो भन्छ। छोटकरी म के भन्न चाहन्छु भने कुनै पनि मित्र सबैले सुनेको कुरा के हुन्छ, आङकाजीले बाहुन छेत्रीको चाहिँ के अरे नाक काट्ने, आलो रगत चाट्ने, यो अभिव्यक्ति दियो भनेर चाहिँ अनलाइनतिर भाइरल बनाइयो। मैले प्रस्ताव राख्छु आज लाखौँ लाख दर्शकहरूलाई हामीले हेरिराख्नुभयो होला, कसैले मैले यो अभिव्यक्ति दिएको यो ठाउँमा यो मितिमा यसरी दिएको भनेर प्रमाणित गर्नुहोस्, म राजनीतिक जीवनबाट सन्यास लिन्छु र त्यो प्रमाणित गर्ने व्यक्तिलाई मैले 16 लाख रुपियाँ दाम नगद पुरस्कार घोषणा मैले गरेको छु। अब योभन्दा बढी मैले यो विषयमा बढी बोल्नु उपयुक्त हुँदैन।
मैले अघि पनि भने तपाईँका अभिव्यक्तिहरू जो विवादास्पद बने, हुन त यहाँले भने जस्तै व्यक्त गर्दै नगरेका केही अभिव्यक्तिहरूलाई बाङ्गो टिङ्गो गरेर प्रस्तुत गरिए या के गरिए त्यो आफ्नो ठाउँमा होला होइन। तपाईँलाई मैले बोलेका यी कुराहरू होइन, मैले लेखेका यी कुराहरू चाहिँ अलिकति बढी नै बोलेँ कि अलिकति बढी नै भने कि भनेर त्यस्तो खालको कुनै बेला गल्ती पो गरेँ कि भन्ने चाहिँ त्यो महसुस भएको छ कि छैन, के छ त्यो चाहिँ?
यो देशका होइन ब्राह्मणहरूको संस्कृति कति उन्नत छ भन्नुहोस् त ल, छैन भन्नुहोस् न। हिन्दू संस्कृति कति उन्नत छ, किन भन्दाखेरि त्यसलाई राज्यबाट त्यसले संरक्षण पाएको छ। हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदा त हिन्दू धर्म संस्कृतिले संरक्षण पाएको हो नि त। त्यसको परिणाममा त्यो विकसित हुँदै त्यो अति समृद्धशाली धर्म संस्कृति बनेको छ। अब त्यस्तै गरेर हाम्रो बुद्धिस्ट धर्म संस्कृति छन्, किराँतीहरूका छन्, मुस्लिमका छन्, छैन? त्यो पनि त्यो हिन्दू धर्म सोसरको चाहिँ समृद्धि हासिल गर्नुपर्छ भन्दाखेरि अब यो हिन्दू धर्म विरोधी भयो भन्नु मलाई मिल्छ? निश्चित रूपमा मिल्दैन। भाषिक रूपमा अहिले हामीले बोल्ने पर्वते खस भाषा, त्यसको व्याकरण भन्नुहोस्, शब्द शैली भन्नुहोस्, साहित्य भन्नुहोस्, कति चाहिँ त्यसको चाहिँ के अरे विकसित भएको छ। प्रज्ञा भवनले अरबौं डलरमा, अरबौं रुपियाँमा ती चाहिँ खस साहित्यहरूको चाहिँ किताब प्रकाशन गरिन्छ। अनि हामी तामाङ, शेर्पा, राई, गुरुङ, मगरहरूको बाल, लिम्बूका बालबच्चाहरूले पढ्ने पाठ्य पुस्तक चाहिँ छापिदिनु पर्यो भनेर जनक शिक्षा सामग्रीमा निवेदन दिँदाखेरि बजेट छैन, कागज छैन भनेर हामीले त्यति पनि नपाउने। अनि अब मैले नेपाली भाषा सोसर नेपालमा बोलिने सम्पूर्ण मातृभाषाले अधिकार प्राप्त गर्नुपर्छ, सुविधा पाउनुपर्छ भन्दाखेरि यो चाहिँ नेपाली भाषा विरोधी। अब हिजो अस्ति मात्रै मैले बोलेँ, कि हामी लक्ष्मीप्रसाद देवकोटालाई के भन्छौँ, के कवि भन्छौँ भन्नुहोस् त? महाकवि भन्छ के अरे होइन, महाकवि। अब मैले पछि पत्ता लागेको लक्ष्मीप्रसाद देवकोटा महाकवि हुनुको पछाडि उहाँले लेखेको मुना मदन नै त्यसको मूल कारक आधार हो। अब अध्ययन र अनुसन्धान गर्दा के देखियो भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नु भएको मुना मदन उहाँको मौलिक कृति होइन। उहाँले त त्यो नेवारीहरूको फलैचा पाटी पौवामा उनीहरूले गाउँदै गरेका ती गीती भजनहरू होइन, जीवलाची मधुनी म एक महिनाभित्र आउँछु भनेर एउटा नेवारी व्यापारी जो टिबेटमा चाहिँ व्यापार गर्न जान्थे, बिहा गरेको एक महिनामै ऊ चाहिँ टिबेट जाँदाखेरि उसका नवदुलहीले उसका सासूलाई भने, ए सासू रोकिदिनुहोस् न मेरो लोग्नेले यसपटक टिबेट नजा भन्नुहोस्, म आएको एक महिना पनि भएको छ भने उसको त्यो रोदन वियोगको कहानीलाई उहाँले नेवारी भाषामा सुन्नुभयो। पछि त्यसलाई उहाँले चाहिँ खस भाषामा उल्टा गरेर त्यसलाई मुना मदन बनाइदिए। अनि मैले अब लक्ष्मीप्रसाद देवकोटा महाकवि भन्नुहुन्न, किनभने मुना मदन उहाँको मौलिक कृति होइन। त्यति मात्र होइन, मुना मदनको किताबको बाहिरीपट्टि अब त्यति बेलाका कुनै पनि खस आर्य मान्छेहरू टिबेटमा व्यापार गर्थे, त्यहाँका टिबेटमा जाने व्यापारी भनेको काठमाडौँ उपत्यका नेवारी मूलकै मान्छे हुन्। अब किताबको खोलमा चाहिँ आर्य मूलका मान्छेको नक्सा बनाइदिएछ, गुरु चोला लगाएर मान्छे बनाइदिएछ, त्यो त अन्याय हो नि त। हो, यसैले इतिहासले, राज्यले बङ्गाएका इतिहासहरू, बङ्गाएका कुराहरूलाई सोझ्याउने काम मैले गर्दाखेरि अब मलाई चाहिँ गाली। अब आदिकवि भानुभक्तको बारेमा मैले बोलेँ, एउटा अर्काले लेखेको संस्कृतमा लेखेको रामायणलाई नेपाली भाषामा उल्था गर्दा ऊ कसरी आदिकवि हो? हुन सक्दैन। अर्को कुरा, उसलाई प्रेरणा दिने घाँसीको बारेमा कुनै चर्चा छैन इतिहासले। त्यो घाँसी त त्यो तनहुको चाहिँ मगर हो नि त, किन बाहुनले त घाँस काट्दैन थियो, त्यो मगरको नाम निशानै छैन। अहिले मूर्ति बनाएको छ भानुभक्तको चाहिँ अजिङ्गर हात्ती जत्रो, अनि त्यो मगर चाहिँ मुसा जत्रो बनाइदिएछ, त्यो अत्याचार होइन। त्यस कारणले राज्यले हामीमाथि गरेका अन्य अत्याचारहरू, इतिहासले बङ्गाएका कथाहरू, व्यथाहरूलाई सोझ्याउने काम गर्दाखेरि त्यो अपाच्य हुन्छ। त्यो कसको लागि अपाच्य हुँदैन त? मिडियामा भएको अति हिन्दूवादी सोच भएका चाहिँ मित्रको लागि अपाच्य हुन्छ। अनि कलम उसको हातमा, टिभी उसको हातमा, रेडियो उसको हातमा, मुख उसको छँदैछ, नेपाली भाषा हामीले भन्दा शुद्ध बोल्छ, अनि उसलाई कथा बनाएर उसलाई बङ्गाइदिन्छ, अनि मान्छे सबमा प्रति आक्रोशित हुन्छ। कुरा त्यही हो।
तपाईँले अहिले जे जे भन्नुभयो एउटा छुट्टै बहसको विषय बन्न सक्छ, म त्यतातिर थप प्रवेश गरिनँ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा सरकारका काम कारबाहीका सन्दर्भमा एकैछिन चर्चा गरौँ। तपाईँहरूको पार्टी सरकारमा छ, आफ्नै पार्टी सरकारमा रहँदाखेरि यो सरकारले गरिरहेका काम कारबाहीप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
1% पनि हामी सन्तुष्ट छैनौँ।
किन?
हामी सरकारमा भयो भन्दैमा केपी ओली लगायत केपी ओलीका मन्त्रीले गरेका काम कारवाहीप्रति हाम्रो नैतिक समर्थन हुनुपर्छ भन्ने पनि छैन। हामीले हाम्रो मन्त्रालयको जिम्मा लिने हो। हामीले लिएको मन्त्रालयको जिम्मा भनेको स्वास्थ्य मन्त्रालय, सहरी मन्त्रालय हो। स्वास्थ्य र सहरी मन्त्रालयबाट गरेका त्यस्ता चाहिँ काम कारवाहीप्रति हामी आलोचित हुन तयारी छौँ, तर त्यसबाहेकका गृह मन्त्रालय गर्ने तपाईँ भन्नुहोस् न, एउटा चेली हाम्रो चाहिँ पन्त होइन, नवी के अरे उहाँको नाम, नानीको नाम निर्मला पन्त, त्यस्तो बलात्कार भए ती प्रमाणहरू ती प्रहरीले चाहिँ क्रमिक रूपमा नष्ट गरेको भन्ने कुरा मानवाधिकार आयोगले भनिसकेका छन्।
निर्मला पन्त।
अहिलेसम्म अपराधी पत्ता लगाउँछ। निर्मला पन्तको चाहिँ बुवा अहिले मानसिक चाहिँ अस्वस्थ अवस्थामा पुगेको छ। 33 किलो सुन दुई दुईजना मान्छेको हत्या भयो, त्यो 33 किलो सुन कहाँ छ? भन्सारमा 1 मिटर कपडा चाहिँ बढी ल्यायो भने सुँगेर पत्ता लगाउने शासकले त्यो 33 किलो सुनका चाहिँ अपराधीहरूले किन समात्न सकेन? अहिले व्हाइट बडी जहाज खरिद मात्रै चाहिँ 8 अर्ब घोटाला भयो भन्दैछ, कारवाही किन गर्न सकेन? त्यसकारण अहिलेको सरकार विकासको दृष्टिकोणले नालायक, कानुन जने प्रयोग गर्ने सन्दर्भमा नालायक, त्यति मात्र होइन आम नेपाली जनताको सुरक्षा प्रदान गर्नमा नालायक साबित भएको छ। केपी ओलीले नवयुगको घोषणा बिजुलीको पोलमा तस्बिर राखेर प्रत्येक दैनिक पत्रिकाको मुखपत्रमा उसको फोटो राखेर उसले ज्ञानेन्द्रले गरे जस्तो गरेर चाहिँ नवयुग आउँछ। नवयुग आउनको लागि त आम गरिब जनताले निःशुल्क स्वास्थ्य शिक्षा प्राप्त गर्नु पर्यो। काठमाडौँका चाहिँ हिलामे धुलामे सडकहरू चाहिँ पिच हुन पर्यो। यत्रो मित्र राष्ट्रका चाहिँ के अरे मान्छेहरू आएका छ, हायतमा चाहिँ उभिरहेको छ। पासाङ नमुको शालिगदेखि त्यो हायत गेटसम्मको बडा मुस्किलले 1000 मिटर बाटो पिच गर्न सकेका छन्। अनि नवयुग त्यसलाई भन्न मिल्छ? मुखले नवयुग भन्नु मिल्छ?
यही विषयमा तपाईँको पार्टीका जो जो नेताहरू मन्त्री हुनुहुन्छ नि, सरकारमा जो जो हुनुहुन्छ नि, उहाँहरूसँग तपाईँको त कुरा पक्कै हुन्छ होला। उहाँहरूले प्रधानमन्त्रीलाई सल्लाह त दिनुहुन्छ होला, या प्रधानमन्त्रीले टेर्दै टेर्नुहुन्न उहाँहरूका कुरा, केही बुझ्नु भएको छ?
प्रधानमन्त्रीले अब कुरा सुन्दा कुरा कति टेर्छन् भन्ने कुरा उहाँको विगतको कामले नै देखाइसक्नुभयो। प्रधानमन्त्रीको कार्यशैलीप्रति हाम्रा चाहिँ उप प्रधानमन्त्रीज्यू, हाम्रा चाहिँ सहरी विकास मन्त्रीज्यू, स्वास्थ्य राज्य मन्त्रीज्यू सन्तुष्ट हुनुहुन्न, निश्चित रूपमा सन्तुष्ट हुनु। उहाँले सन्तुष्ट व्यक्त गरेको मैले कहीँ पनि सुनेको छुइनँ।
तर असन्तुष्टि व्यक्त गरेको पनि खास सुनिएको छ।
होइन, असन्तुष्टि उहाँले बारम्बार भन्नुभएको छ, यो सरकार नस्लीय चिन्तनबाट ग्रसित छन्, यो सरकारले जनताको सेवा गर्न सकेको छैन भन्ने कुरा उहाँले बारम्बार चाहिँ सार्वजनिक उसमा चाहिँ मञ्चमा दिनुभएको छ।
त्यस्तो भन्दा भन्दै त्यस्तो सरकारमा रहेर त्यो अब्जसको भारी बोक्न किन तयार तपाईँको पार्टी?
ए बाबा, मैले अघि नै भने नि, हामी दुई तिहाईको एउटा अवसर प्राप्त सरकारले संविधान संशोधन गर्छु भनिराखेको अवस्थामा जुन हाम्रो राजनीतिक चाहिँ एउटा ठुलो अभिभारा हो, आम नेपाली जनताले हामीले पार्टी खोलेको नै के हो भन्दाखेरि हामी पहिचान जनित संघीयताको पक्षमा छौँ र संविधान संशोधन गरेर पनि यो कुरा हामी अगाडि ल्याउँछौँ भन्दाखेरि
अब अल्टिमेटम दिएर संविधान संशोधनको विषयमा अल्टिमेटम दिन्छ तपाईँको पार्टीले?
दिन्छ। मैले हाम्रो केन्द्रीय समितिको बैठक यो 22 गतेदेखि चल्दैछ। केन्द्रीय समितिको बैठकमा यो कुरा अवश्य उठ्नेछ र सरकारसँगको सहभागिता र सरकारले दिएको समर्थनको बारेमा केन्द्रीय समितिमा गम्भीर छलफल हुनेछ र म आफै पनि एउटा जनजाति अभियन्ताको नाताले केन्द्रीय समितिको बैठकमा यो कुरा म जोरदार ढङ्गले, किन भन्दाखेरि हामीलाई राजापाभन्दा पृथक हामीलाई के माने बुझिरहेका छन् भन्दाखेरि कमसेकम जनताको जनादेश लिन आम निर्वाचनमा सहभागी भए होइन, 2 नम्बर प्रदेशमा बहुमतले सरकार गठन गरे र त्यो शक्तिलाई अब संविधान संशोधनको प्रक्रियामा त्यो शक्ति प्रयोग हुँदैछ। एउटा बुद्धिमत्त ढङ्गले एउटा राजनीतिक जन एउटा कुशलताका साथ यिनीहरू अगाडि बढिरहेको छ भन्ने अवस्थामा यदि भोलि संविधान संशोधन नभयो भने त अर्को निर्वाचनमा त हामीलाई त मधेसका जनता र पहाडका जनता लपकाउँछ, अनि त्यो लपकाउने काम त हामी गर्न चाहँदैन। त्यसकारण हाम्रो धैर्यताको बाँध टुट्न आँटेको छ। अब हाम्रो धैर्यता भनेको अब आगामी 2-3 महिना हो। हाम्रो अध्यक्षजीले बारम्बार भन्नुभएको छ, मेरो धेरै लामो धैर्य गर्ने बानी पनि छैन, शैली पनि छैन, त्यहाँका धैर्यताको पनि सीमा हुन्छन्, त्यो सीमाको चाहिँ नाङ्न आँटेको छ। त्यस कारण संविधान प्रक्रियालाई यथाशक्य अगाडि बढाउनु पर्छ भन्ने कुरामा हाम्रो अध्यक्षज्यू एकदम यकिन हुनुहुन्छ उहाँ यसको बारेमा।
हुन्छ, आजका लागि कार्यक्रम दृष्टिकोणको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
अति लोकप्रिय टेलिभिजन अरनिको यो दृष्टिकोण कार्यक्रममा सहभागी गरेर आउनु भएर अहिलेको वर्तमान राजनीतिक सन्दर्भमा आफ्ना पार्टी र व्यक्तिगत विचार अभिवृद्धि गर्ने जुन अवसर दिनुभयो, म तपाईँलाई, प्राविधिक मित्रहरूलाई, अहिले मलाई हेरिराख्नुभएका सायद लाखौँ लाख दर्शकहरू हुनुहुन्छ, सबलाई म फेरि पनि अभिवादन, जय मधेस, सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ आदिवासी जनजाति अभियन्ता जो सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य समेत हुनुहुन्छ आङ्काजी शेर्पा, उहाँसँग कुराकानी गर्दै थियौँ। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।